त्यत्रो एनिमल्सहरू हमला गरिराखेका छन् व्यक्ति व्यक्तिमा घर घरमा पसेर, अनि त्यसको लागि के संरक्षण गर्नुभएछ, के व्यवस्था गर्नुभएछ तपाईँ त्यो खुलाइदिनुहोस् न।
हवस् हवस्, धन्यवाद। अरू पनि केही?
तिनीहरूको आहारको लागि के व्यवस्था छ? आहार नपाएर मान्छे खान गइराखेका छन् एनिमल्सहरू।
हजुर, मैले अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहेँ। यो हजुरको विज्ञप्ति एनएफएको उद्देश्य अनुसार आयो, यसको लागि चाहिँ भनौँ न हामीलाई बोलाउनु भयो, आभारी छु।
अलिक ठुलो स्वरमा भनिदिनु न, अलिक ठुलो स्वरमा भनिदिनु न।
हजुर, यो एनएफएले आज पत्रकार सम्मेलन गरेर स्वर्ण महोत्सव मनाउने भनौँ न दौरानमा हामीलाई पनि सम्झनु भयो। त्यसको लागि चाहिँ नेपाल वातावरण पत्रकार सङ्घका तर्फबाट यो सङ्घलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र मैले आज यो धेरै पछाडि यति यो बौद्धिक व्यक्तित्व पूर्व सचिवज्यू समेत यहाँ उपस्थित भएको बेलामा मलाई चाहिँ भन्ने मन त व्यक्तिगत रूपमा मैले धेरै पटक पनि भने तपाईँहरूसँग अगाडि पछाडि हिँड्दा, तर आज यो एउटा यो बौद्धिक जमातको अगाडि एनएफएलाई अझै जीवन्त राख्न, अझै सक्रिय बनाउन मेरो चाहिँ चिन्तन मनन अथवा मैले गरेको मेरो मनभित्र लागेका केही क्वेरिजहरू थिए, मैले चाहिँ आज त्यो यहाँहरूको अगाडि राख्न पाउने अवसर पाएँ। यो एनएफए त ठ्याक्कै सरकारको ठ्याक्कै झोला बोक्ने टाइपको चाहिँ सङ्गठन भयो, I think मैले त्यसरी फिल गरेँ। यो कसैलाई मैले व्यक्तिगत रूपमा होइन, तपाईँ सबै आजीवन सदस्य हुनुहुन्छ, पूर्व सचिवदेखि लिएर पूर्व डिजी साहबहरूदेखि लिएर वरिष्ठ तपाईँको नेपालको संरक्षण क्षेत्रमा यति ठुलो दिग्गज अब भनौँ न अहिले कोही भनौँ न नेपालमा तपाईँ सहभागिता गराउने हो भने मान्छे हुँदैन, तपाईँहरू नै हुनुहुन्छ, यो हलमै हुनुहुन्छ। त्यसले यो एनएफए सरकारको झोला बोक्ने सङ्गठन हो अथवा सरकारलाई करेक्सन गर्ने सङ्गठन हो, यो मैले जान्न चाहेको कुरो। मैले यो सन्दर्भमा किन भनेको भन्दा आज वन ऐनका सम्बन्धमा अदालतमा एउटा मुद्दा पर्यो। मुद्दा परिसके पछाडि अदालतले एउटा चाहिँ निर्णय गर्यो र अहिले वन मन्त्रालय कामविहीन भएर काम केही पनि छैन। आज सचिव र मन्त्रीज्यूहरू मन्दिर उद्घाटन गर्न तपाईँ पानी पोखरी उद्घाटन गर्नुपर्ने अवस्था छ। नेपालको संरक्षण क्षेत्रको लिडिङ पोजिसनमा बसेका मान्छेहरू होइन स्कुलको उद्घाटन गर्न जाने, तपाईँको टोयलेट शौचालय उद्घाटन गर्न जाने परिस्थिति सिर्जना हुनु भनेको यो वन मन्त्रालयको वन संरक्षण वातावरण संरक्षणका लागि काम हो कि होइन? यसका लागि एनएफएले केही कदम चाल्नुपर्छ कि पर्दैन? वन मन्त्रालय झकझगाउनु पर्छ कि पर्दैन? एनएफएको काम के हो यहाँनिर मलाई चाहिन्छ। अर्को कुरो, अहिले वन मन्त्रालयले समयमै कर्मचारीहरू अवधि नपुगेर जथाभावी रूपमा सरुवा गरेको छ। गुड गभर्नेन्सको पाटो कहाँनिर हुन्छ? एनएफएले झकझगाउनु पर्छ कि पर्दैन? आज उपसचिव दरबन्दी भएको ठाउँमा सेक्सन अफिसरका मान्छेहरूलाई तपाईँले काम लगाइराखेको छ। उपसचिव तपाईँको चाहिँ विभाग र मन्त्रालयका चाहिँ बरन्डामा हुने, अनि सेक्सन अफिसर गएर के त भन्दाखेरि अनि कार्यालय चलाउने। अनि तपाईँले वन मन्त्रालयको गुड गभर्नेन्सको पाटो कहाँनिर समात्छ? यसका लागि एनएफए किन सुत्यो? वन मन्त्रालयको प्रशासनलाई किन झकझगाउन सकेन? यो गुड गभर्नेन्सको पाटोमा किन कमजोर भयो एनएफए? अर्को कुरो, अहिले तपाईँले देख्नुभयो पाथिभराको केस, यो एउटा सिम्बोलिक एउटा घटना मात्रै हो होइन। आज वन मन्त्रालयको राम्रो काम हो अथवा नराम्रो काम हो, के हो? कानुन सम्मत छ अथवा सम्मत छैन? एनएफएको धारणा के हो? यो पाथिभराको केस मात्र होइन, कोर भनौँ न तपाईँको 7% कोर एरियाको लागि सबैले आँखा गाडिराखेका छन्। आज सारा मान्छेहरू त्यो कोर एरियामा जाउँ भनिराखेका छन्। त एनएफएले के भन्छ? त्यो 7% पनि सबै दिइहाल्ने हो कि अहिले 7%लाई अहिले कोर राखेर अरू बाहिरको सबै युज गरेर 7%मा छिर्ने हो कि? तपाईँ वन प्राविधिक दिग्गज दिग्गज मान्छेको सङ्गठनले के भन्छ के बाबा? तपाईँहरू किन सुतेर बसिराख्नु भएको छ भन्यो? तपाईँ आधिकारिक धारणा किन आउँदैन? अनि इन्जिनियरले बोल्छ तपाईँको यो सन्दर्भमा, चिकित्सकले बोल्छ तपाईँहरूको सन्दर्भमा, अनि तपाईँहरू स्वनामधारी एकदम वरिष्ठ वन प्राविधिज्ञ विज्ञ होइन, तपाईँ ठाउँ ठाउँमा तपाईँ बोल्नुहुन्छ, लेख्नुहुन्छ, अनि देशलाई चाहिएको आवश्यकतामा तपाईँहरू मौन बस्नुहुन्छ। मैले के भने व्यक्ति बोल्नु भने सङ्गठन खै त, सङ्गठनको आधिकारिक सामूहिक धारणा खै त यहाँनिर? एनएफएको आज मैले चाहेको विषय त्यो थियो, यो आउनुपर्छ भन्ने थियो। र अर्को कुरो, यो अहिले डिएफओहरूलाई कामविहीन भएको छ। डिएफओहरू कता गयो? कहिले तपाईँको डिएफओको एउटा समूहले भन्छ माथि जानुपर्छ, कहिले भन्छ यहीँ ठिक छ नि पहिलाको भन्दा भन्छ। अरूभन्दा पनि तपाईँहरू डिएफओ कहाँ जाने के जाने भन्दाखेरि गुड गभर्नेन्समा तपाईँहरूको रोल छ कि छैन? तपाईँहरूले आज मुद्दा हेर्न पाउँदा 1200 कि 12,000 मुद्दाहरू आज के छन् त भन्दाखेरि मान्छेहरू पीडित भएर बसेका छन्। अनि एनएफए किन सुतेर बस्यो? कि त बनाउने अनुसार कार्यान्वयन हुनु पर्यो, एनएफएबाट त्यहाँ आउनु पर्यो, होइन भने यो संशोधन गरेर पनि डिएफलाई अधिकार सम्पन्न बनाउने कुरामा एनएफए किन बोल्दैन? अनि तपाईँ वन प्राविधिक सङ्घका आजीवन सदस्यहरू हातमा चाहिँ तपाईँको चाहिँ के भन्छ बाँधेर बस्दाखेरि पनि त एनएफए बोल्नुपर्छ कि पर्दैन? आज मैले सोचेको विषय त्यो थियो। तपाईँहरूको यसको के हो त? डिएफओको पोजिसनका बारेमा एनएफएको धारणा के थियो मैले जान्न पाइनँ, यो आओस् भन्ने जस्तो लाग्यो। अनि अर्को अध्यक्षलाई के भन्दा तपाईँहरू वनसँग काम गर्ने मान्छे, वनमा काठ मजाले कुहिराखेको छ, काठ कहाँबाट आएको छ? अनि यो एनएफए नबोल्ने कसले बोल्छ भने इन्जिनियर काउन्सिल बोल्ने कि मेडिकल काउन्सिल बोलिदिने हो? कि तपाईँहरूले भन्नु पर्यो कि हामी डिएफओहरू मजासँग राज्यको ट्याक्स पेयरबाट भन्नु नेसनल ट्रेजरीबाट आउने पैसा खाइरहेका छौँ, हाम्रो कामै यति हो भन्नु पर्यो। तपाईँहरू अघिल्ला पुस्ताले जे भनौँ न रुखहरू मजासँग पालेर राखेको थियो होइन, त्यो कुहाउने काम हो हाम्रो डिएफओहरूको, हाम्रो भन्नु पर्यो। अहिलेको पुस्ताको भन्यो कुहाउने काम हो, हाम्रो ड्युटी नै छैन भन्नु पर्यो। होइन भने यो विषयमा एनएफए किन बोल्दैन? साझा धारणा वन प्राविधिकको किन आउँदैन? र अर्को मैले चाहिँ अब यो धेरै भयो जस्तो मलाई लाग्यो मलाई होइन, यो सागरनाथ वनमा चाहिँ कति मान्छेहरू तपाईँ हाम्रा दाजुभाइहरूले तलब खान पाएन होइन, कमसेकम तपाईँ हामी तलब खाने मान्छेले जाँतो त्यसैले पिस्नुपर्छ, गुन्युचोले त्यसैले गर्नुपर्छ, मुख त्यसैले माड गर्नुपर्छ। अनि तपाईँ एनएफएले थाहा थिएन यो कुरा। कमसेकम तपाईँ हामीले काम गराएका कर्मचारीहरूले त तलब खानुपर्छ, तलब दिनुपर्छ भन्ने कुरो तपाईँहरू डेलिगेसन किन जाँदैन होइन र भने? त्यसैले यी विषयमा एनएफएको आधिकारिक धारणा के हो? र अन्तिममा तपाईँहरूकै प्राविधिक साथीहरूले पास गरेका इआइए रिपोर्टहरू निजगढको इआइए रिपोर्टमा हाइड्रोको कपी एन्ड पेस्ट हुन्छ होइन, अनि तपाईँहरू अरूलाई मात्र औँला ठडाउने होइन। कमसेकम यो के हो त भन्दाखेरि नि कमसेकम हामी आफू सुधार हुने कुरामा होइन वन प्राविधिक सङ्घले किन कुरा गर्दैन? यो दुई चारवटा कुरामा चाहिँ यो एनएफएको पोजिसन के हो होइन, त्यो मैले चाहेको थिएँ। धन्यवाद।
एउटा मेरो थप क्वेसन छ।
यसरी मजाले
यो गोल्डन जुब्ली मनाउने उद्देश्य के हो? 5 दिनसम्म वन डढेलो पर्यो, तपाईँ अध्यक्ष भएर निभाउन सक्नु भएन, त्यही उपलक्ष्यमा हो कि के हो?
ठिक छ। यहाँ यसरी एउटा अरू कसैको छ केही?
सबै आइहाल्ने कुरो भने नि सरले छर्लङ्गै पारिदिनु घ्याङ्ग्रे परेको
आयो, सबै आयो। यस्तो उहाँ सरलाई चाहिँ म यति धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु म, किनभने हामीले लक्ष्मी सर सुन्नु न, हामी त यसै गरी सधैँ वन प्राविधिक बोलाएर गफ गर्ने त गजब छन् केटाहरूले, बहुत राम्रो गरेका छन्, एकदम एनएफए हाई हाई छ भन्ने मात्रै सुनेका थियौँ हामीले त।
सरले प्रश्न गर्ने ठाउँै रहेन अब।
यस्तो मजाले कोट्याइ कोट्याइ खोतली खोतली तेरो यो काम पनि हो, यो काम पनि हो, यो त कसैले भनिदिएन क्या हामीलाई। आज यो पत्रकार सम्मेलन गरेर एउटा यो बडा राम्रो काम आज गरियो, कम्तीमा तपाईँहरूको ड्युटी यो पनि हो है भनेर झकझकाइदिनु भएको छ। र यसको जवाब चाहिँ यथासम्भव हजुरकालाई चित्त बुझ्ने गरी अध्यक्षज्यूले दिनुहुन्छ।
रिटेनमा दिन्छु भन्नु।
दिन सक्नु भएन इनकेस भने यहाँ दिग्गज अरू पनि वन प्राविधिक विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि त्यसमा सपोर्ट हुनेछ, ब्याकअप हुनेछ। अहिलेलाई चाहिँ मैले अध्यक्षज्यूलाई नै जिम्मा लगाएँ।
हस्, धन्यवाद। अघि वन डढेलो,
यो सागरनाथको बारेमा चाहिँ हाम्रो उपाध्यक्षज्यू पनि विज्ञ भएको हुनाले उहाँले पनि पछि लास्टमा भनिदिनु होला। पहिला
हस्, अहिले मैले सुरुवात पहिलो प्रश्नको अलिकति मैले जवाब दिन खोजेँ। वन डढेलो सम्बन्धमा लास्ट इयरदेखि हामीले यहाँ शपथ ग्रहण नगर्दै चाहिँ हामीले आएपछि लास्ट इयर पनि वन डढेलोको धेरै नै ठुलो, नेपालको इतिहासमा सबभन्दा ठुलो वन डढेलो भएको लास्ट इयर हो। त्यति बेला हामीले चाहिँ भनेका थियौँ कि ल यसलाई आपतकालीन स्थिति घोषणा गरौँ, विज्ञप्ति नै निकालेको र मन्त्रालयमा गएर बुझाएको पनि हो। आपतकालीन वन डढेलो आपतकालीन स्थितिको घोषणा चाहिँ गरौँ भनेर चाहिँ हामीले विज्ञप्ति निकाल्दै गएर उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, तर त्यो चाहिँ भएन। हाम्रो त काम त पैरवी गर्ने संस्था भएकोले पैरवी गर्ने हो, ठाउँ ठाउँमा गएर आफ्नो कुराहरू राख्ने हो, देशको हित र वनको हित अनुकूल हुने गरी। र त्यसैले हाम्रो यो वन प्राविधिक सङ्घ भनेको निश्चित रूपमा यहाँहरूले भने जस्तै यो वनकै हितको लागि चाहिँ खडा भएको संस्था हो, फोरेस्ट्रीको लागि हो क्या। यो जसरी इन्जिनियरिङ हो इन्जिनियरिङको लागि हुन्छ, मेडिकल मेडिकलको लागि, त्यस्तै हाम्रो फोरेस्ट्री फोरेस्ट्रीको लागि हो। फोरेस्ट्री राम्रो भयो, फोरेस्ट राम्रो भयो, वन राम्रो भयो भने वन प्राविधिकहरूको त्यसपछिको त्यसको पनि हक हितको सुरक्षा त्यसमा समाहित हुन्छ, त्यो भइहाल्छ, अटोमेटिक हुन्छ। त्यसैले हाम्रो वन सम्बन्धी नै हो र यसलाई ल वन डढेलोको आपतकालीन स्थिति घोषणा गरौँ, राष्ट्रिय चाहिँ यसमा संवेदनशील हुनु पर्यो भनेर हामीले आउने बित्तिकै चाहिँ यसलाई गरेका थियौँ। भएन। यद्यपि नभएपछि यहाँहरूलाई थाहा होला डोल्पामा 3 जनाले शहादत प्राप्त गरे। त्यसलाई हामीले एनएफएले जति सक्यौँ त्यसलाई राहत चाहिँ सुविधाहरू कदरहरू पनि गरेका थियो। आर्मीका 3 जनाहरू त्यति बेला चाहिँ भएको थियो, क्षति पनि भएको थियो। त्यसपछि सामुदायिक वनका उपभोक्ताहरू पनि परेका थिए, त्यसलाई पनि हामीले चाहिँ रोकेका थियौँ। त्यसलाई पनि हामीले केही कुराहरूको के भन्छ सपोर्ट चाहिँ उहाँहरूलाई क्षति भएको कारण सबै गर्न नसक्दा पनि एनएफएले कति गर्न सक्छ। हाम्रो कल्याणकारी कोष पनि यहाँ छ, सहकारी पनि वन प्राविधिक सङ्घको छ र त्यही कल्याणकारी कोष मार्फत चाहिँ हामीले अरू साथीहरूबाट पनि आह्वान गरेर केही सहयोगहरू पनि गरेका थियौँ। र यो वन डढेलोमा हामी एकदम संवेदनशील छौँ। अस्ति मात्रै यो भूमि सम्बन्धी ऐन आयो। भूमि सम्बन्धी ऐन आउने बित्तिकै एक महिनाभित्र आग लागि बढ्यो, भूमिहरूलाई क्याप्चर गर्ने हिसाबले नै आएको थियो। त्यति बेला पनि हामीले भनेको यसरी चाहिँ आउनु हुँदैन थियो। त्यो चाहिँ त्यो कारणले पनि अलिकति मान्छेले त्यो खाली चल्ती पर जौरमा यो कसरी ल्याउन सकिन्छ भनेर खोजेको थियो। त्यसैलाई हामीले चाहिँ नआओस् भनेर चाहिँ हामीले त्यो अध्यादेशको अहिलेसम्म पास भएको छैन, सायद हुनु पनि हुँदैन होला जस्तो मलाई लागिरहेको छ। नहुनुपर्ने, देशको हित अनुकूल हुने हो भने। त्यसैले यो वन डढेलो त्यो एउटा पनि विभिन्न कारणहरूमध्ये त्यो पनि एउटा कारण हुँदो रहेछ। मान्छे किन वन डढेलो लगाउँछ? नेपालमा वन डढेलो मानवको कारणले बढी हुन्छ, प्राकृतिक कारणले कम भइरहेको छ। त्यसैले त्यो चाहिँ नहोस् भनेर हामी धेरै 23,000 सामुदायिक वन उपभोक्ता समूह छ, 31वटा साझेदारी वन छ, 5-6 हजार चाहिँ कबुलियती वन छ। उहाँहरूको तर्फबाट पनि उहाँहरूलाई पनि हामीले आह्वान गर्दै गरेका छौँ कि ल यहाँहरूले पनि चाहिँ आफ्नो समूह मार्फत चाहिँ वनको डढेलोबाट नियन्त्रण गर्ने उपायहरू खोजौँ। र यस वर्ष चाहिँ सरकारले पनि हामीले पनि समय समयमा झकझकाइरहेका छौँ, अगाडि बढिरहेका छौँ। र त्यसै कारणले गर्दाखेरि भोलि हामीले यो वन डढेलो सम्बन्धमा एउटा पोलिसी डायलग, पोलिसीमा के हुनुपर्छ भनेर त्यो किसिमको एउटा डायलग पनि गर्न गइरहेका छौँ। मानव वनजन्तुको कुरा आयो, एकदमै राम्रो कुरा मानव वनजन्तुको छ। वन क्षेत्र बढ्दै गएको छ, वनजन्तु पनि बढ्दै गएको छ। त्यो वन्यजन्तु सामुदायिक वन, साझेदारी वन या विभिन्न समुदायमा आधारित वनका उपभोक्ताहरू, नेपालका नागरिकहरू र वन प्राविधिकहरूको अथक प्रयासले भएको, त्यसमा तपाईँहरूले हामीलाई पनि धन्यवाद दिनुहोस् कि बाघलाई हामीले पनि बढायौँ, हात्ती बढायौँ, सबै चिज बढेको छ। यो देशको गहना हो, देशको गौरव गर्ने चाहिँ थलो हो, विषयवस्तु हो। त्यसैले यो अगाडि बढेको छ। र यो बढ्नुको कारण अब कहीँ मानव क्षति हुनु धेरै ठुलो, त्यसको कुनै तुलना छैन। त्यो क्षति भनेको अमूल्य हुन्छ, मानव क्षति हुनु हुँदैन। तर कथम कदाचित कहीँ कहीँ कतै कहीँ भइहाल्दो रहेछ। वन्यजन्तुको आफ्नो कोरिडोर, आफ्नो वासस्थान चाहिँ नपाएपछि त्यस्तो किसिमको हुन्छ। ऊ आफ्नो वासस्थानमा हिँडिरहन्छ, हिँड्दा हिँड्दै कहिले काहीँ बाहिर आउँछ, बाहिर आउँदा पनि बाहिर देखिएको बाहिर हो, तर कहिले कुनै बेला उसको वासस्थान थियो त्यो अहिले अतिक्रमण गरेर बसेर बस्ती बसेको रहेछ र त्यो कारणले तिनीहरू चाहिँ बाहिर आइरहेको हुन्छ। त्यसलाई हामीले बाहिर आयो भने तर पनि सरकारले क्षति दिइरहेको रहेछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ सोच्नुपर्छ। यो वनको वन्यजन्तु बढेको छ भने त्यसलाई व्यवस्थापन कसरी गर्ने त्यो कुरामा सोच्नुपर्छ, उसको वासस्थानको कसरी व्यवस्थापन गर्ने त्यो कुरा सोच्नु चाहिँ उपयुक्त हुन्छ। र मलाई के लाग्छ भनेपछि हामीलाई त यही वर्षमा मैले अस्ति एउटा डाटा पढेँ, सर्पबाट 72 जनाको मृत्यु भयो। खोइ कसैले पनि आजसम्म बोल्नु भएको छैन त। एक सालदेखि 3 जना 4 जना बाघ र हात्तीबाट पनि भएको रहेछ। त्यसमा एकदमै धेरै व्यापक आयो।
आउनु उपयुक्त हो, राम्रो हो, हामीलाई घचघचाउनु पनि हो, हामीले पनि घचघचाउनुपर्छ, सरकारलाई घचघचाउनु हो, एकदम राम्रो कुरा हो। तर दुई चारजनाको यत्रो वन क्षेत्रमा त्यो आउँदाखेरि त्यस्तो किसिमको कहिलेकाहीँ आउँछ, त्यो हुनु चाहिँ राम्रो चाहिँ होइन, मानव क्षति हुनु राम्रो चाहिँ होइन। त्यसको हामी पनि त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको विकल्पहरू के हुनसक्छ त्यस बारेमा सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो गोल्डन जुब्ली र यस सम्बन्धमा पनि मानव वन्य जन्तुको द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने त्यसको पोलिसी डायलग हामीले भोलि पनि राखेका छौँ। यहाँहरू सबैलाई निम्तो पनि छ। भोलि 11 बजेदेखि हामीले यो दुईटा विषयवस्तुमा भोलि पोलिसी डायलग गर्छौँ। बडा राम्रो प्रश्न चाहिँ उठाउनुभयो। त्यस्तै हाम्रो अब लक्ष्मीजीले पनि थुप्रै प्रश्न उठाउनु भएको छ, कहाँबाट सुरुवात गरौँ? निश्चित रूपमा यो संस्था सरकारको झोला बोक्ने संस्था त पक्कै पनि होइन, वनको झोला बोक्ने संस्था हो। झोला बोकेर वनमा घुम्दा घुम्दै समूहलाई दिँदा दिँदै संरक्षण गर्दा गर्दै यहाँसम्म हामी आइपुगेका छौँ। त्यसैले वनको झोला बोकेर हिँडेको संस्था, त्यहाँभित्र वन्यजन्तु पनि छ, वनको संरक्षण व्यवस्थापन गर्दै आएका छौँ। र यसमा यदि त्यो नै हो भने हामी आएका पनि त कति एक वर्ष पनि भएको छैन। शपथ ग्रहण नगर्दै वन डढेलोको सूचना हामीले प्रवाह गर्यौँ र अहिले भर्खरै यहाँहरू सुन्नुभयो केही दिन अगाडि यो भूमि सम्बन्धी जुन अध्यादेश आयो त्यसको वन हाम्रो एनएफएले घोर चाहिँ आपत्ति जनाएको छ। यसलाई चाहिँ यही रूपमा चाहिँ स्वीकृत हुनु हुँदैन, यो खारिजै हुनुपर्छ भनेर हामीले ल्याएका छौँ। त्यसैले हामी त्यसरी नै गएका होइनौँ, तर यद्यपि हामीले समय समयमा पैरवी गर्ने काम चाहिँ विभिन्न कुराहरूमा, गभर्नेन्सको कुराहरूमा पनि हामीले चाहिँ गरिरहेका हुन्छौँ। रित पुगेको कानुन बमोजिम मात्र सरुवा हुनुपर्छ। डिएफओलाई कहाँ राख्ने, संविधानले अहिले राष्ट्रिय वन क्षेत्र त्यहाँ प्रदेशमा भनेर दिएको छ, त्यही अनुसार ओएनएम भन्दाखेरि त्यहाँ भएको छ, कहाँ छ आवश्यकता, त्यहाँ चाहिँ आउनु पर्यो भनेर चाहिँ हामीले एउटा कुरा भनिरहेका छौँ। जग्गाको भोगाधिकार सम्बन्धमा हाम्रो प्रष्ट धारणा छ, विकासको विरोधी हामी पक्कै पनि होइनौँ, तर विकास कहाँ हुनुपर्छ, विकासमा कति वन क्षेत्र जानुपर्छ त्यसको खबरदारी चाहिँ हामीले गरिरहेका छौँ, गर्छौँ पनि। र हामीले त्यही अनुसार सिमराको अन्तर्राष्ट्रिय के अरे एयरपोर्टको बारेमा पनि हाम्रै वन प्राविधिक साथीहरू फ्रिडाको अग्रणी भूमिका त्यसमा थियो र ले चाहिँ वन प्राविधिककै पैरवीले गर्दाखेरि अदालतमा पनि गयो, वातावरण समाज पनि त्यसमा समावेश हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ हामीले अगाडि बढेर त्यसलाई चाहिँ कसरी चाहिँ यो वातावरण सम्बन्धी गभर्नेन्स सम्बन्धी यो जोड्ने भनेर हिसाबले हामीले भोगाधिकारको जति आवश्यक छ, हामी उसको हाइड्रो पावरको विरोधी होइन, हामी खानीको विरोधी होइन, तर तिनीहरूले गर्ने क्षतिभन्दा वातावरणमा पर्ने असरहरू कति परिरहेको छ त्यो अनुसारको क्षतिपूर्ति र व्यवस्थापन गर्ने काम पनि साथसाथै हुनुपर्छ। र त्यसैको लागि हामीले भनिरहेको छौँ, इआइए को कुरा अघि आयो, कपी पेस्ट हुन्छ, हामीले त भनिरहेका छौँ नि, हामीले त लिखित रूपमा दिएका छौँ वन मन्त्रालयलाई, इआइए गर्नु पर्यो भने वन प्राविधिक अनिवार्य त्यहाँ राख्नुहोस्। इआइए गरिसकेपछि स्वीकृत भइसके त्यो कार्यान्वयन भयो कि भएन, त्यो संस्थाले एउटा वन प्राविधिक करोडौँ अरबौँ रुपियाँ खर्च गरिरहेको छ भने एउटा वन प्राविधिक राखोस्, त्यो राख्यो भने बेरोजगारीको समस्या पनि समाधान हुन्छ भनेर त हामीले त भनिरहेकै छौँ। त्यसैले त्यो हुनुपर्छ। काठ कुहिरहेको हामीले पटक पटक चाहिँ यहाँ हजुरहरू आज आउनु भएकोले हामीलाई पनि खुसी लागेको छ। यहाँहरूबाट अब बाहिर जान्छ, हामीले मन्त्रालयलाई दिइरहेको छौँ। आजको यो सम्मेलनले गर्दाखेरि हाम्रो नम्बर पनि पाउने भयो। हामी अब त्यहाँ जाँदाखेरि यहाँहरूलाई पनि पठाउँछौँ त्यो कुरा। अनि त्यो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन हुनुपर्छ, वैज्ञानिक वन व्यवस्थापन हुनुपर्छ भनेर त हाम्रो त पैरवी नै हो, यसैको लागि हामीले यहाँ बसेको हो। र यसमा हामी भनिरहेका छौँ अहिले दिगो वन व्यवस्थापनको मापदण्ड सङ्घीय सरकारले पनि बनाएको छ, विभिन्न प्रदेश सरकारहरूले पनि मापदण्ड बनाएर अगाडि बढ्दैछ। यद्यपि जति हुनुपर्ने त्यति त्यो किसिमले भइरहेको छैन। त्यो चाहिँ कसरी हुने भनेर सङ्घीय सरकारले अझ पनि माहौल कतै कहीँ बनाउनु पर्छ भने बनाउनु पर्छ भनेर जस्तो लाग्छ या प्रदेश सरकारले। तर नभए त्यो बाहिरबाट काठ आइरहेको छ, हामी कहाँ कम्तीमा 13 देखि 15 करोड के अरे घनफिट काठ उत्पादन वार्षिकी हुन सक्ने, त्यत्रो रोजगारी सिर्जना हुन सक्ने अवस्था छ। अनि त्यो चाहिँ त्यसमा हामीले ध्यान पुर्याइरहेको छैनौँ। नेपाल सरकारले भनेपछि यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी समय समयमा विज्ञप्ति दिएका छौँ र अझै पनि माग यहाँहरूको सामनेमा चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरियो भने वनको उत्पादकत्व बढ्छ, वनको हैसियतमा सुधार हुन्छ, सालको काठ घट्दै गएको रहेछ। 1979मा नेपालको डाटा र 2015मा निस्किएको नेपालको डाटामा सालको काठ 9%ले घटिसकेको छ। त्यसैले यो घट्नु हुँदैन। अब यसको लागि व्यवस्थापनमा जानु पर्यो, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्नु पर्यो, वैज्ञानिक वन व्यवस्थापन गर्नु पर्यो, विज्ञानमा आधारित वनको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले समय समयमा चाहिँ बोलिरहेका छौँ, भनिरहेको छ। तदनुसार भइ पनि भइरहेको छ र पत्राचार पनि भइरहेको छ ठाउँ ठाउँमा। अस्ति मध्य प्रदेशमा गयो, मुख्यमन्त्रीसँग कुरा गऱ्यौँ, उहाँले सबै डिभिजन वन कार्यालयलाई तुरन्त अगाडि बढाऊ भनेर भनिरहेछ। लुम्बिनीमा पनि सुरुवात भइसकेको छ, पहिलेदेखि भइरहेको छ, अहिले चाहिँ फेरि चाहिँ द्रुत गतिमा अगाडि बढाएको छ। अरू अरू प्रदेशले पनि बिस्तारै स्टेप लिँदैछ, तर अझै जुन गति लिनुपर्ने त्यो गति भइरहेको चाहिँ देखिया छैन। त्यसैले हामीले त्यो काठहरू कुहुनु हुँदैन, यहाँ काठ पाइरहेछन् त्यहाँ काठ हुनु हुँदैन भनेर हामीले समय समय सागरनाथको विषयमा पनि हामीले विज्ञप्ति चाहिँ केन्द्रमा गएर बुझाएका छौँ। यो सागरनाथलाई के गर्ने हो, वन त सबै यत्रो वन सबै गइरहेको छ प्रदेशमा, या त प्रदेशलाई जिम्मा दिनुहोस् या त यहाँ राख्नुहोस्। यहाँ राख्ने हो भनेपछि कर्मचारी पठाउनु पर्यो नि, होइन? कर्मचारी पठाउनु व्यवस्थापन गर्नु पर्यो, बजेटको व्यवस्था गर्नु पर्यो, जे जो गर्नुपर्छ गर्नु पर्यो। जसरी चाहिँ पहिले जुन उद्देश्यका लागि गठन भएको थियो त्यो उद्देश्य अनुसारको काम भइरहेको छ कि छैन भनेर हामीले समय समयमा भनिरहेका छौँ। अझै पनि नेपाल सरकारसँग माग पनि गर्छौँ, यही उस कार्यक्रमबाट पनि नेपाल सरकारलाई माग गर्छौँ, सागरनाथ जस्ता वन विकास परियोजनाहरूलाई यथास्थितिमा त्यत्तिकै चाहिँ बिना माइबापको चाहिँ बिना गार्जियनको छोड्नु हुँदैन। त्यसलाई चाहिँ उनीहरूको कहिले 11 महिनाको तलब पाउँदैन, कहिले 8 महिनाको तलब पाउँदैन, त्यस्ता किसिमको कुराहरूबाट चाहिँ उनीहरूले छुटकारा पाउनु, त्यहाँको कर्मचारीले तलब पाउनुपर्छ। त्यहाँ प्राविधिकको कमी छ, प्राविधिकै छैन, प्राविधिक पठाउनु पर्यो। त्यसैको लागि सहसचिवको भर्ना हुन्छ, तर सहसचिव त्यहाँ जाँदैन, या त दरबन्दी कटौती गर्नु पर्यो, होइन भनेपछि त्यहाँ त जानु पर्यो नि त, सहसचिव पठाउनु पर्यो। सरकारले नपठाएर त नगएको नि, पठाएपछि कर्मचारी त जहाँ पठाए त्यहीँ जान्छ नि, होइन? त्यस्ता किसिमको कुराहरू पनि आउनुपर्छ भनेर मलाई लाग्छ। सकेसम्म सायद मैले समेटेको छु, अरू कुरा केही छुटेको छ भने म भन्छु, नभए साथीहरूले थप्नुहुन्छ। ए पाथीभारा यो भोगाधिकार सम्बन्धी नै एउटा कुरा हो। पाथीभारामा जे हामी के भन्छौँ भने हामी विकास विरोधी होइन, यो धार्मिक स्थलहरू, सार्वजनिक स्थलहरू, त्यसको पनि आफ्नै किसिमको महत्त्व छ, वनको पनि त्यही किसिमको महत्त्व छ। त्यसलाई पर्यटनसँग जोड्दाखेरि स्थानीय आवश्यकता, स्थानीयको अधिकारमा हनन नहुने गरी कुनै काम हुन्छ भनेपछि वनलाई वन र वातावरण असर नपर्ने गरी हुन्छ भनेपछि हामीलाई त्यो आपत्ति छैन। तर वन र वातावरणमै असर गर्छ भनेपछि सोच्नुपर्छ। र एनएफएले त्यसलाई चाहिँ अहिलेसम्म त्यो अहिले अब भर्खरै यो कुरा आएको छ, हामीले अझै पनि त्यसलाई हेर्छौँ के रहेछ, विस्तृत अध्ययनै गर्नुपर्ने हुन्छ। त्यो अध्ययन गरेर त्यसपछि चाहिँ हामीले एउटा आफ्नो धारणा चाहिँ ल्याउँला। तर इन जेनरल हाम्रो धारणा के हो भनेदेखि सार्वजनिक धार्मिक स्थलका यस्ता किसिमका कुराहरूलाई चाहिँ वातावरणमा असर नपर्ने, संस्थामा असर नपर्ने, त्यसको मूल उद्देश्यमा असर नपर्ने गरी कुनै काम हुन्छ भनेपछि त्यो ठिक छ भनेर लाग्छ मलाई, होइन भनेपछि सोच्नुपर्छ। हस्, thank you. यही छ साथीहरू सोचेको।
यसमा केही म थप भन्न चाहन्छु। खास गरी वन डढेलो र वन्यजन्तुको विषयमा त धेरै कुरा आइसक्यो उहाँ म्यामको प्रश्नसँग, र जहाँसम्म लक्ष्मी सरको एकदम गम्भीर कुराहरू आएको छ र यसमा थोरै कुरा यो सङ्घीयता कार्यान्वयन गर्दै गर्दा जुन हामीसँग तीन तहको सरकार हो र तीन तहको सरकारको अधिकारको बाँडफाँड र कन्फ्लिक्टले उब्जाएका कुराहरू यसमा धेरै कुराहरू छन् जुन लक्ष्मी सरबाट आएको छ। र अध्यक्षज्यूले भनि नै सक्नुभयो, एनएफए एउटा इतिहास बोकेको संस्था हो। 2031 सालदेखि जति बेला क्रूर पञ्चायती व्यवस्था थियो त्यति बेला नेपालको इतिहासमा सबभन्दा पहिला एउटा पेसागत सङ्गठनको रूपमा दर्ता गर्ने जमर्को गरेर पञ्चायती व्यवस्थामा समेत सरकारको विरुद्धमा लडाइँ लड्दै आएको संस्था हो भन्ने कुरा यहाँहरू सबैजनालाई जानकारी भएको कुरा हो। र त्यो एनएफए को साख अझै पनि हामी पूर्ण रूपमा सरकारको झोले होइन कि हामी वनको झोले भएरै या वनकर्मीकै झोले भएर हामी अगाडि बढाउन खोजिरहेका छौँ। यद्यपि समस्या हामीसँग धेरै छन्, समस्या हामीसँग धेरै छन्। त्यो कहाँबाट समस्या उब्जियो भने सरकारले नै भनौँ न, सरकार नै अब सङ्घीयतामा जाँदाखेरि तीन तहको कन्सेप्ट भएको छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। संविधान अनुसार जुन वन ऐन बनेको छ त्यो वन ऐन वनकर्मीहरू बनाउँदाखेरि वनकर्मीहरूसँग व्यापक सल्लाहकार या एनएफएसँग व्यापक सल्लाह नगरेर तपाईँको संविधानकै विपरीतमा वन ऐन बनेको छ। जहाँ र अझ त्यसलाई क्यारी ओभर गर्दै वन नियमावली पनि संविधानकै विपरीत हुन गयो। त्यो कारणले उब्जिएका कन्फ्लिक्टहरू छन्, जुन कुरा यहाँको धेरै क्वेसनसँग त्यही जोडिन्छ। जहाँसम्म तपाईँको यो डिएफओको मुद्दाको कुरा छ, एकदम पीडादायी स्थिति छ। कति बेला कुन डिएफओले जागिर गुमाउनु पर्छ त्यसमा कुनै कुनै छैन। अब यी प्रब्लम भनेको अब संविधानमा क्लियर कट लेखा छ अनुसूचीमा कि न्यायिक फौजदारीको अधिकार सङ्घ सरकारको सूचीमा छ, तर प्रदेश र सङ्घको साझा सूची जुन अनुसूची 8 मा छ त्यहाँ पनि फौजदारी अभियोगको कुरा लेखेको छ। त्यसलाई लत्याउँदै जुन वन ऐन 2076 बन्यो त्यहाँ डिभिजनल वन अधिकृतको परिभाषा लेखेको छ। त्यो परिभाषामा नेपाल सरकारको डिभिजनल वन अधिकृत हुनेछ भन्ने एउटा कुरा लेख्यो। अर्को कुरा मुद्दाको अनुसन्धान तहकिकात र दायरीको सिलसिलामा नेपाल सरकारको डिभिजनल वन अधिकृतले गर्नेछ भन्ने कुरा राख्यो। यो नै संविधानको मर्म विपरीत हो र त्यो कारणले त्यसलाई सच्याउनु पर्छ भने मध्य प्रदेश सरकारले नै सर्वोच्च अदालतमा 2076 सालको भदौ 11 गते मुद्दा दायर गरेको स्थिति छ र त्यसमा पनि कतै कतै मलाई लाग्छ एनएफए को ठुलो सरोकार रहेको छ त्यो मुद्दामा र मुद्दाको विषयमा त्यहाँका माननीय न्यायाधीशज्यूसँग पनि एनएफए को पहल चलिरहेको छ र मलाई लाग्छ त्यसले एउटा टुङ्गो दिन्छ। त्यस्तै र यो धेरै कुराहरू बाँडफाँडसँग जोडिएको भएको हुनाले अब सागरनाथ वन विकास परियोजनाको बारेमा सरले धेरै कुरा भनिसक्नुभयो। यद्यपि सागरनाथ वन विकास परियोजना पनि राष्ट्रिय वनको हिस्सा हो, त्यसको लागि पनि सर्वोच्च अदालतमा त्यहाँको टेरिटोरी भएको मध्य प्रदेश सरकारले मुद्दा दायर गरेको छ र त्यो मुद्दा निर्णय सुनाउने चरणमा पुगेको छ र त्यसको निकास अदालतले छिट्टै दिन्छ। नभए पनि वन मन्त्रालय माननीय वन मन्त्रीज्यूहरूसँग हामी नियमित रूपमा घचघचाइरहेका छौँ। अब जहाँसम्म आइई रिपोर्टका कुरा सरले ए ठिक छ, अब यसमा थप हाम्रो सरले गर्नुहुन्छ।
यहाँ सल्लाहकार एकनाथ दाहाल सर हुनुहुन्छ।
धन्यवाद।
यो आइको बारेमा जुन क्वेसन उठेको थियो त्यसो बारेमा छोटोमा उहाँले यहाँ स्पष्ट पारिदिनुहुन्छ। उहाँ पनि वन विज्ञ नै उहाँको नाम
हुन्छ, धन्यवाद।
त्यो महाशाखै सम्हालेर बसिया हुनाले, त्यो महाशाखै सम्हाले हुनाले।
म चाहिँ त्यो महाशाखामा 2 वर्ष बसेर अहिलेको नियावली जुन कार्यान्वयनमा छ त्यो मेरै संयोजकत्वमा निर्माण भएको नियावली भएको हुनाले मैले त्यसलाई अपनत्व लिएर म जवाफ दिन चाहन्छु।
सर अलिक बिचमा आइदिनु पत्रकारहरू देखेको भए।
के अरे यो कस्तो छ भने इआइए को हकमा म अब त्यो के अरे अनभिज्ञता छ त म भन्दिनँ होइन, म के अरे दाल त दालै हो तर नाम फरक छ होइन।
सर त बसेर गरिस् न, बसेर गरिस् न, हामी रेकर्ड गर्छौँ क्या। दाल।
कुरा के छ भने यहाँ पत्रकार मित्रहरूले बुझ्नुपर्ने कुरा के छ भने इआइए को स्वीकृत अहिलेको ऐन अनुसार 3 प्रकारको इआइए, संक्षिप्त, आइई र इआइए 3टा हुन्छ। दुईटाको स्वीकृति सम्बन्धित मन्त्रालयलाई नै दिएको छ अहिलेको चाहिँ वातावरण ऐनले, र इआइए को हकमा वन मन्त्रालयले गर्छ। तर वन मन्त्रालयले गर्दा पनि त्यसको प्रवर्धक र त्यसको ओनरसिप चाहिँ सम्बन्धित मन्त्रालय हुन्छ। यहाँ के छ भने स्वीकृत गर्ने निकाय भएको हुनाले त्यसको जस अबजस चाहिँ पत्रकार मित्रहरूले लेखनी गर्दाखेरि टोटल रूपमा वन मन्त्रालय दिनुहुन्छ। तर त्यसको भित्री पाटो चाहिँ जब तपाईँले बुझ्नुहुन्छ, स्वीकृत गर्ने निकायको मात्रै त्यसको कमजोरीको पार्ट चाहिँ सम्बन्धित मन्त्रालय पनि। उदाहरणको निमित्त तपाईँले चाहिँ के अरे एयरपोर्टको कुरा गर्नुभयो, त्यसमा चाहिँ त्यो इआइए मैले त 5औं पटकसम्म पढेको छु। त्यसको मुद्दा परिसकेपछि संसदमै गएर प्रस्तुत गर्नुपर्ने थियो, मैले नै प्रस्तुत गरेको अवस्था हो। त्यसमा एक लाइन चाहिँ कट एन्ड पेस्ट भएको छ, धेरै चाहिँ होइन, तर त्यसलाई धेरै उछालियो। भयो चाहिँ के भने तामाकोसीको हाइड्रो पावरको चाहिँ नि एक लाइन चाहिँ नि अब त्यो चाहिँ नि त्यो फेरि वन मन्त्रालयको दोष होइन, स्वीकृति गर्दा लाइन टु लाइन पढेर त्यो सच्याएर लैजान नसक्नु वन मन्त्रालयको चाहिँ नि दोष भयो। अब त्यो कहाँबाट पेस भयो त भन्दाखेरि क्यानबाट चाहिँ त्यो चाहिँ प्रतिवेदन आयो चाहिँ नि के अरे यो चाहिँ नि हवाईको चाहिँ नि बर्ड अफ आएर पर्यटन मन्त्रालय मार्फत आयो, त्यहाँको सचिव र मन्त्रीले पढेर त्यो कुरो पठाएको छ। तपाईँले त्यहाँ क्वेसन गर्नुहुन्छ गर्नुहुन्न? स्वीकृत गर्ने निकायको हकमा हो। तपाईँले भनेको कुरा 100% हाम्रो कमजोरी हो, तर त्यो क्यानले पठाउँदाखेरि त्यो पढेर पठाउनु पर्ने हो कि होइन? पर्यटन मन्त्रालयको सचिवले पढ्दाखेरि त्यो पढाउनु पर्ने, के पढेर पठाउनु पर्ने हो कि होइन? त्यहाँको पर्यटन मन्त्रीले पढेर पठाउनु पर्ने हो कि होइन? मैले त यो 5वटा बैठकमा मन्त्री स्तरीय चाहिँ नि 5वटा मन्त्री बस्दाखेरि मैले यो कुरा भनेको छु। अहिले एकजना सचिव हुनुहुन्छ, म उहाँको नाम लिन्न, उहाँले झुटमुटै त्यहाँ बोलिदिनु भयो, हजुर म त 3 चोटि पढ्छु भनेर। उहाँले पढेको प्रतिवेदन म चाहिँ नि पहेँलो हरियो सेतो कलमले के अरे चाहिँ नि कालो कलमले मैले चाहिँ म केरमेट गर्थेँ। मैले भन्न खोजेको के भने वन मन्त्रालयमा प्रतिवेदन आउँदा पुरै गार्बेजै आउँछ, समयको चाहिँ नि सीमितता छ, कर्मचारीको सीमितता छ, ठुल्ठुला परियोजनामा चाहिँ नि पोलिटिकल प्रेसर हाई छ, हामीलाई चाहिँ नि भर्खरै स्वीकृति गरिदिनुपर्छ। 400-400 500-500 पेजको चाहिँ त्यो चाहिँ प्रतिवेदन हुन्छ। भनेपछि 5वटा निकाय पार भएर आउँदाखेरि ती सबै निकायले यसको ओनरसिप लिने हो कि होइन? मूलत स्वीकृत गर्ने निकायको हकमा तपाईँले भनेको प्रश्न एकदम ठिक छ, तर जो प्रवर्धक हो, जुन मन्त्रालयले त्यो EIA प्रतिवेदन पेश गरेको छ उसले चाहिँ त्यो सच्याएर पठाउने हो कि होइन त भने यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न छ, उठाउनु पनि प्रश्न हो। र यो प्रश्न चाहिँ अब त्यहाँ पनि उठोस् भन्ने मेरो एउटा अर्को चाहना हो। अर्को कुरा के भन्दैछु भने यो तपाईँले यो नियावली आउनुभन्दा अगाडिको चाहिँ प्रश्न हो। अहिलेको नियावलीमा यस्ता किसिमका कट एन्ड पेस्टलाई नियन्त्रण गर्नुको निमित्त के अरे कन्सल्टेन्ट्सहरूले यदि गलत गरेका छन् भने तिनलाई कालो सूचीमा पनि राख्ने भन्नेको प्रावधान चाहिँ नि त्यो मेरै हातले लेखेको के अरे मन्त्री परिषदले स्वीकृत गरेको हो। अहिले हामीले त्यसलाई सुधार गर्ने ढङ्गले हामीले धेरै नै कस्ता कस्ता विज्ञले चाहिँ नि EIA प्रतिवेदन तयार गर्ने भनेर हामीले अहिलेको न्यायालयको अनुसूची 13मा हामीले योग्यतै तोकिदिएका छौँ। हिजोका चाहिँ नि अब अनुभवहीन कच्चा मान्छेले EIA के अरे तयार गरेको हुनाले अहिले चाहिँ त्यो सबै कुरा सुधार गर्नुको निमित्त 3टा EIA संलग्न भएको, 3 वर्ष 5 वर्ष अनुभव भएको र सम्बन्धित योग्यता चाहिँ नि सम्बन्धित विषयमा चाहिँ हाइड्रोको छ भने इलेक्ट्रिकल इन्जिनियरमा स्नातकोत्तर गरेको, वनको विषय छ भने वनमा स्नातकोत्तर गरेको, इन्जिनियरिङ डिजाइनको विषय छ भने इन्जिनियरिङ विषयमा स्नातकोत्तर गरेको र वातावरण विषयमा स्नातकोत्तर गरेको व्यक्तिले नै EIA गर्नुपर्छ भन्ने ढङ्गले हामीले सुधार गर्ने ढङ्गले धेरै पक्षहरू त्यहाँ राखेका छौँ। अब यो तपाईँले भनेको EIA चाहिँ यो नियमावली आउनुभन्दा अगाडिको हो। त्यही कट एन्ड पेस्टलाई नियन्त्रण गर्नुको निमित्त अब नेपाली भाषामा अनिवार्य गर्नु पर्छ भनेर हामीले अनिवार्य गरेका छौँ। धेरै कट एन्ड पेस्ट हो भनेर त्यो नेपाली भाषा राख्नु हुँदैन भनेर मलाई त्यति बेला 5जना मन्त्रीले समेत जवाब दिनुभएको छ। अवस्था यस्तो छ नेपालमा। त्यो भएको हुनाले सैद्धान्तिक कुरा एकतिर हो, व्यवहारिक कुरा समस्या यही हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद हाम्रा सल्लाहकार एकनाथ दाहालजीलाई। अब छोटकरी, अब छोट्याउँ पनि धेरै समय छैन, माथि खाजा आइसकेको छ, सेलाउन लागिसक्यो।
अरू केही छ?
र अब
अरू पत्रकारजीहरू केही छ?
सकियो, धन्यवाद ज्ञापन।
सक्यो त्यो विज्ञप्ति एकचोटि रिपिट गरिदिनु पर्यो, त्यो चाहिँ सक्यो।
ए
अब यसमा होइन, त्यो पढ्नुहुन्छ।
त्यो पढ्नु
यसमा चाहिँ जस्तै केही होइन, किन पढ्दैछौँ भन्ने कुरा चाहिँ अब नेपाल यो बसेर जस्तै मिडियाकर्मी साथीहरू, केही मिडियाकर्मी साथीहरू चाहिँ पछाडि आउनु भएको हुँदाखेरि नेपाल वन प्राविधिक सङ्घको प्रेस विज्ञप्ति चाहिँ उहाँहरूले रेकर्ड गर्न पाउनु भएन भन्ने जानकारी प्राप्त भएको हुँदा अध्यक्षज्यूलाई पुनः वाचन गरिदिन अनुरोध गर्छु।
बसेर भन्दा नि हुन्छ।
अनि अर्को विषय चाहिँ यो नेपाल वन प्राविधिक परिषद सम्बन्धी चाहिँ अलिकति विस्तृत रूपमा पनि हामीले अझसम्म के गरिरहेछौँ, अहिलेको अवस्था के छ र अहिले भन्दा हामी फरेस्टरहरूले चाहिँ यो नेपाल वन प्राविधिक परिषद चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ। अहिले जति पनि कुराहरू EIA कुराहरू उठेका छन्, यसको चाहिँ यो क्वालिटीका कुराहरू उठेका छन्, त्यो कुराहरू चाहिँ त्यो परिषद गठन भइसकेपछि चाहिँ परिषदले सिफारिस गरेको व्यक्ति अथवा परिषदबाट चाहिँ रेजिस्टर भएका व्यक्तिले गर्यो भने त्यो आउने त्यसमा चाहिँ धेरै समाधान हुने चाहिँ हामीले देख्छौँ। तसर्थ पनि हामीले परिषदलाई चाहिँ छिटै नै ल्याउनलाई हामीले कोसिस गरिरहेका छौँ र त्यसमा प्रक्रियागत रूपमा के भइरहेछ त्यो पनि जानकारी गराइदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्।
सर, यसमा यो विज्ञप्तिमा हेरेको तथ्याङ्क एउटा पनि छैन। हामी त खासमा पत्रकार भनेको त तथ्याङ्क पनि हो। भाषा भनेको त खासै एउटा कुरा भयो।
यसमा चाहिँ तथ्याङ्क तपाईँहरूको हुँदैछ नि सम्मेलन, यसमा सहभागी को को हुने, कति दिन हुने, त्यसपछि यसको खर्च के हो, कतिवटा यसको प्रतिबद्धता के के हुन्छ अन्तिममा, त्यसपछि को को सहभागी हुन्छन् भन्ने लगायतको अलि तथ्याङ्कीय कुरालाई चाहिँ ध्यानमा राखेर भनिदिनु अझ राम्रो हुन्थ्यो।
यसको फोटोकपी गरेर उहाँलाई उपलब्ध गराउनु।
हवस्, धन्यवाद। आदरणीय पत्रकार तथा मिडियाकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबैलाई नेपाल वन प्राविधिक सङ्घको स्वर्ण महोत्सव 2081 को यस ऐतिहासिक अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै सङ्घले हालसम्म खेलेको भूमिका र भविष्यको लागि बनाइएका योजनाबारे संक्षेपमा जानकारी गराउन सान्दर्भिक होला। नेपाल वन प्राविधिक सङ्घ 2031 सालमा स्थापना भई नेपालका वन, वन्यजन्तु, वनस्पति तथा जैविक विविधताको संरक्षण, वैज्ञानिक वन व्यवस्थापन
दाइ नमस्ते। ए होइन दाइ, मेरो फोन बिग्रेको थियो अहिले, प्रेस कन्फरेन्स एनएफएको
र समुदायमा आधारित सहभागितामूलक वन कार्यक्रमहरूको प्रवर्धनमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ।
एक घन्टापछि भेटौँ।
सङ्घले वन क्षेत्रका प्राविधिकहरूको क्षमता विकास, सशक्तिकरण गर्दै वन, वातावरण र जैविक विविधता संरक्षणको क्षेत्रमा नीति निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रियामा पैरवी र पक्षपोषण गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हजुर फेरि बिचबिचमा बस्नुपर्छ कि
सङ्घको योगदानका मुख्य क्षेत्रहरू के के हुन् भने जस्तै एकमा वैज्ञानिक वन व्यवस्थापनको प्रवर्धन। सङ्घले नेपालको वन क्षेत्रलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न विज्ञानमा आधारित वन व्यवस्थापन प्रणालीको अवधारणा, अभ्यास र नीति निर्माणमा सक्रिय भूमिका खेलेको छ। हामीले सरकारी नीति निर्माण प्रक्रियामा महत्त्वपूर्ण परामर्श प्रदान गर्दै सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, व्यावसायिक वन व्यवस्थापनलाई प्रवर्धन गरिरहेका छौँ।
बहिनी
सामुदायिक वन
एकछिन कृपया हल्ला नगरिदिउँ न, यहाँ एकदमै हल्ला भयो। एकछिन चिया पनि स्थगित गरौँ त, चिया बन्द गरौँ त एकछिन।
चिया चिया बन्द गर्नुहोस् न।
खाने खाने।
सामुदायिक वन, साझेदारी वन, कबुलियत वन व्यवस्थापनमा अग्रणी भूमिका। नेपालमा सामुदायिक वन कार्यक्रम विश्वमै सफल मानिएको कार्यक्रमहरूमध्ये एक हो। सङ्घले यस अवधारणाको विकास, कार्यान्वयन र निरन्तर सुधारमा स्थानीय समुदायहरूलाई सङ्गठित गर्ने, आवश्यक प्राविधिक ज्ञान सिप उपलब्ध गराउने र सरकारसँग सहकार्य गर्दै नीतिगत सुधार गर्न सहयोग पुर्याएको छ। 3, वन तथा वातावरण तथा जैविक विविधता संरक्षण नीति निर्माणमा सहकार्य। सङ्घले वन तथा वातावरण संरक्षणमा प्रभावकारी नीति निर्माणका लागि सरकार, नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आएको छ। सङ्घका सदस्यहरू वन ऐन, वातावरणीय नीति, जलवायु परिवर्तन नीतिहरू, वन्यजन उत्पादकत्व सुधार कार्यक्रमहरू जस्ता विभिन्न महत्त्वपूर्ण नीति निर्माण प्रक्रियामा सक्रिय सहभागिता जनाउँदै आएको छ। जलवायु परिवर्तनको सम्बोधन र दिगो विकासमा योगदान। जलवायु परिवर्तनले वन तथा प्राकृतिक स्रोत साधनमा पार्ने असरलाई सम्बोधन गर्न सङ्घले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान पुर्याउँदै आएको छ। वन प्राविधिकहरूको क्षमता विकास र सशक्तिकरण। वन क्षेत्रका प्राविधिकहरूलाई आधुनिक प्रविधिसँग अभ्यस्त गराउँदै सङ्घले निरन्तर क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसले सङ्घका सदस्यहरूलाई व्यावसायिक तथा प्राविधिक दक्षता हासिल गर्न र नेपालका वन व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउन प्रेरित गर्दै आएको छ। भविष्यका योजनाहरू, वन प्राविधिक सङ्घका भविष्यका योजनाहरू: विज्ञानमा आधारित वन सम्वर्धन प्रणाली र प्रविधि पूर्ण कार्यान्वयन गर्न, नेपाल वन प्राविधिक परिषद गठन गर्न, वन्यजन उत्पादनहरूको दिगो व्यवसायीकरण, वन संरक्षणमा नवीनतम प्रविधि प्रयोग गर्दै डिजिटल मापन प्रणालीको विकास, जलवायु अनुकूलन वन व्यवस्थापनका नीति तथा कार्यक्रम प्रवर्धन, वन क्षेत्रका प्राविधिकहरूको पेसागत सुरक्षाका लागि नीतिगत पैरवी, वनमा आधारित उद्यम विकासमा उत्प्रेरकको भूमिका निर्वाह गर्ने।
फोटो खिच्छ न
हामीले विगत 50 वर्षमा हासिल गरेका उपलब्धिहरू नेपालका वन, वातावरण तथा जैविक विविधताको संरक्षणमा ऐतिहासिक योगदान हुन्, तर यस यात्रामा अझ धेरै गर्न बाँकी छ। सङ्घलाई आगामी दिनमा अझ सशक्त बनाउँदै प्रभावकारी रूपमा कार्य गर्दै दिगो वन व्यवस्थापन, सामुदायिक सहभागिता र वातावरण संरक्षणका क्षेत्रमा थप योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गर्छ। अन्तमा म यहाँ उपस्थित पत्रकार र मिडियाकर्मी मित्रहरूलाई सङ्घका उद्देश्य, नीति र कार्यक्रमहरूको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै यहाँहरूको सक्रिय सहभागिता र सकारात्मक सुझाव सङ्घको आगामी यात्राहरूलाई अझ प्रभावकारी बनाउन मद्दत गर्नेछ।
वन, वन्यजन्तु र जलाधार, पेसागत ऐक्यबद्धता समृद्धिको आधार हाम्रो नाराको साथ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसपछि अघि दिगो के नेपाल वन प्राविधिक परिषदको कुरा आएको थियो। हामी निर्वाचित भएर आइसक्दा।